शेयर बजारका प्राविधिक विश्लेषक बिमोददेव पन्तले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विजयमा सेयर लगानीकर्ता खुसी भएको प्रतिक्रिया दिएका छन्। सोमबार शेयर बजारमा देखिएको पोजिटिभ सर्किटपछि अर्थ सरकारसँग कुराकानी गर्दै पन्तले लगानीकर्ता रास्वपाको विजयमा खुसी भएको प्रतिक्रिया दिएका हुन्। अर्कोतर्फ रास्वपाले शेयर बजार सम्बन्धी आफ्नो बाचापत्रमा उल्लेख गरेको योजनाले पनि शेयर लगानीकर्ताको मनोबल बढाएको पन्तको भनाइ छ। त्यस्तै पन्तले बजार बढेपछि बजारमा सेलिङ देखिनु स्वाभाविक भएको पनि बताएका छन्।
आजको बजार बढोत्तरीलाई कसरी हेर्नु भएको छ सर?
एकदम पोजिटिभ रूपमा हेरेको छु होइन।
हजुर।
अब यो जुन सेन्टिमेन्ट, जुन तपाईँको भोटिङहरू अनि यो जुन उम्मेदवारहरूले रास्वपाले दुई तिहाई ल्याउने देखियो, त्यसको चाहिँ रियाक्सन मात्र हो यो।
जस्तो आज बजार पोजिटिभ सर्किट लागेर बन्द नै भएको अवस्था छ। अबको बजार यात्रा चाहिँ कता जाला वा कतिसम्म पुग्ला वा अबको बजार चाहिँ बुलिस यात्रामा अघि बढेकै हो कि के लाग्छ हजुरलाई?
हजुर, जस्तो अस्ति तपाईँको जुन वार स्टार्ट भयो नि, वार स्टार्ट हुँदाखेरि चाहिँ तपाईँको एक दिन अलिकति करेक्सन जस्तो थियो, तर मार्केटलाई चाहिँ सबै थोक थाहा हुन्छ होइन।
हजुर।
थाहा हुँदाखेरि त्यो दिनदेखि नै मार्केट बढ्न थालेको थियो होइन, र अहिले कन्टिन्यू पाएको छ होइन।
हजुर।
सो अहिले अब हामी एकदम एकदम पोजिटिभ हुने ठाउँमा छौँ। सो हामी मार्केटको लागि अब यो दुई तिहाईको सरकार, स्टेबल गभर्मेन्ट होइन, अब तपाईँको लङ टर्मसम्म पोलिसीको स्टेबिलिटी, यो विभिन्न हामीले खोजिरहेका कुराहरू बिस्तारै आउँदै जान्छ भन्ने नै हो होइन। त्यसमाथि रास्वपाको जुन घोषणापत्र छ त्यसमा चाहिँ सेयर बजार सम्बन्धी धेरै राम्रा राम्रा कुराहरू एड्रेस गरेको छ, त्यो पनि कार्यान्वयनमा आउँछ भन्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। एनआरएनको कुरा गरेको छ होइन, अरू अरू विभिन्न इन्स्ट्रुमेन्टहरूको कुरा गरेको छ, त्यो उनीहरूको घोषणापत्रमा भएपछि हामीले आउँछ भनेर मान्नुपर्छ। र अहिलेको कन्टेक्समा बजारमा पनि लिक्विडिटी राम्रो भएको, गभर्मेन्ट पनि स्टेबल आएको, विभिन्न कारणले चाहिँ हामीले अबको यात्रा माथि नै देख्छौँ।
भनेको बजारले रास्वपाको अब बन्ने स्थिर सरकारलाई ग्रिन सिग्नल दियो भन्दा फरक परेन।
होइन, ग्रिन सिग्नल त अस्ति नै दिइसक्यो, जित्छ भनेर मार्केटलाई त पहिले नै थाहा थियो होइन।
हजुर।
त्यो कुराको रिफ्लेक्सन अस्तिको दुईवटा क्यान्डलहरू तिनवटा क्यान्डल हेर्नुभयो भने थाहा भइहाल्छ होइन। अब पोजिटिभ वेमा गएको छ, पोजिटिभ भाइब आएको छ, अझै पोजिटिभ हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिनुपर्छ। नेगेटिभ हुनुपर्ने अब एक रत्ती ठाउँ पनि छैन।
ठूला लगानीकर्ताको हातमा धेरै सेयर हुँदासम्म रियल बुल नआउने उनको भनाइ छ। अब बजारमा आउने सेलिङलाई पचाएर रिटेलरको हातमा धेरैभन्दा धेरै सेयर परेपछि प्रोपर बुल सुरु हुने पन्तले बताएका छन्। सँगै पन्तले अब बन्ने सरकारले सेयर बजारमा एनआरएनले लगानी गर्न पाउने विषयलाई तत्काल सम्बोधन गर्नुपर्ने र विदेशी लगानी नेपालमा भित्र्याउन मिल्ने वातावरण बनाउनु पर्ने समेत बताएका छन्।
प्रपर बुलमा ठुला लगानीकर्ताहरूले जुन बोकेर बसेको सेयरहरू सबै रिटेलरले खाइदिइसकेपछि अब त्यो चाहिँ कन्ट्रोलमा आउँदैन क्या, त्यसपछि बल्ल प्रपर बुल सुरु हुने हो होइन। अब सेलिङ त अलिकति बढेपछि आउँछ, त्यसमा त हामीले डाउट मान्नै पर्दैन। अब त्यो सेलिङलाई चाहिँ मार्केटले चाहिँ पचाएर जानु पर्यो, डाइजेस्ट गरेर अगाडि बढ्यो र रिटेलरको हातमा धेरैभन्दा धेरै सेयर परेपछि अनि त्यसले चाहिँ एउटा डिरेक्सन लिन्छ, अनि त्यो डिरेक्सनलाई कन्ट्रोल गर्न अनि बुम जुन बुल भन्छौँ, प्रपर बुल, त्यसपछि सुरु हुने हो होइन। जबसम्म ठुलोको हातमा धेरै कित्ता हुन्छ तबसम्म प्रपर बुल त आउँदैन।
अबको सेयर बजारमा चाहिँ सरकारले गर्नुपर्ने वा अगाडि ल्याउनु पर्ने नीतिहरू चाहिँ के के हुन्छन् वा के गर्नुपर्छ?
मेरो एक्सपेक्टेसनमा सुरुमा उनीहरूले चाहिँ जुन एनआरएनको कुरो छ यसलाई तुरुन्तै एड्रेस गर्नुपर्छ होइन। विदेशी नेपालीहरूलाई चाहिँ यहाँ लगानी गर्ने इन्स्टिच्युट मार्फत हुन्छ कि व्यक्तिगत नै हुन्छ होइन, त्यो चाहिँ एकदम ल्याइहाल्नुपर्छ। त्यसपछि चाहिँ एफआइआई, अब यो फरेन इन्स्टिट्युसनलहरूलाई पनि, इन्स्टिच्युटहरूलाई पनि बिस्तारै नेपालको मार्केटमा विभिन्न तरिकाले छिराउने वातावरण बनाउनुपर्छ। त्यो हुँदाखेरि बाहिरको रहेको पैसाहरू नेपालमा छिर्छ, त्यो छिरिसकेपछि चाहिँ ओभरअल मार्केट चाहिँ इकोनोमी नै भनौँ न भाइब्रेन्ट हुन्छ, राम्रो हुन्छ। मेरो एक्सपेक्टेसन भनेको चाहिँ अरू बिस्तारै गर्दै गरे पनि एनआरएनको कुरालाई चाहिँ तुरुन्त एड्रेस गरेर एकदम फ्लेक्सिबल तरिकाले भित्र आउने वातावरण चाहिँ बनाइदिनुपर्छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।